हेलो दर्शक महानुभावहरू, म अहिले नेपालको एयरपोर्टमा छु। हिजो उहाँले चाहिँ दुःख पाउनुभयो र अर्घाखाँचीबाट भैरवाबाट एयरपोर्ट आइसकेपछि उहाँले चाहिँ बाल्टा एयरलाइन्सको टिकट काट्नु भएको थियो र एक घन्टा उहाँ चाहिँ अगाडि जो प्रवेश गर्नुभयो र एक घन्टा बाँकी थियो समय, एक घन्टा बाँकी छँदा छँदै पनि उहाँलाई चाहिँ प्रवेश गर्न दिएन भित्र र उहाँले आज दुःख पाएर फेरि अर्को दिन आज फेरि चाहिँ फुल टिकट काटेर त्यसमा केही पनि बाल्टाले नहेरेर फेरि नेपाल एयरलाइन्समा टिकट काट्नु भएको छ। र के भन्न चाहनुहुन्छ हजुरले, भन्नुहोस् त।
हिजो म भैरवाको फ्लाइटबाट 2:30मा फ्लाइट हुनुपर्ने, मेरो फ्लाइट भयो 4:30मा।
हजुर
उता नै मेरो 2 घन्टा डिले भइसकेपछि म यहाँ चाहिँ फ्लाइट भेटाउन आउन अलिकति ढिला भयो काठमाडौँको जामको कारणले गर्दाखेरि। 10:25मा मेरो फ्लाइट थियो, म 9:30मा आउँदाखेरि भर्खरै बोर्डिङ बन्द भयो भनेर सबै कर्मचारीले भने। अनि मैले धेरै ठाउँ हारगुहार गरेँ नेपाल प्रहरी सामान्य सबैलाई, तर कसैले पनि मलाई सहयोग गर्ने कुरा गर्नु भएन।
हजुर
कसैले यता जानुहोस् भने, कसैले उता जानुहोस् भने। अनि म आएको चाहिँ मैले टिकट काटेको चाहिँ बाटिक एयरलाइनमा थियो। हिजो मसँगै एकजना फ्लाइट छुटेको रोयल नेपाल, हाम्रो नेपाली ध्वजावाहक रोयल नेपाल एयरलाइन्सले चाहिँ हिजो छुटेको भन्दा त्यसैमा 10,000 मात्रै फाइन राखेर उसलाई चाहिँ अहिले फ्लाइटको लागि तयारी गरिरहेको छ।
हजुर हजुर हजुर।
मलाई चाहिँ बाटिक एयरलाइनले 1 रुपियाँ पनि सहयोग गरेन, नयाँ टिकट काट्नुहोस् भन्यो। भरिसक्यो सबैले आफ्नै देशको ध्वजावाहक प्लेन गरौँ, युज गरौँ। मैले पनि गर्ने थिएँ दसैँको टाइममा चाहिँ मैले त्यो टिकट नपाएको कारणले गर्दाखेरि बाटिक एयरलाइनमा आएको थिएँ, तर बाटिक एयरलाइनले मलाई अलिकति पनि सहयोग गरेन। अबदेखि
सहयोग हिजो भित्र कर्मचारीले पनि सहयोग गरेन तपाईँले?
हिजो कर्मचारीले पनि केही पनि मलाई सहयोग गर्नु भएन, कहाँ जाने के गर्ने भनेर सम्म नभनेर तपाईँको प्रब्लम हो, तपाईँको प्रब्लम भन्यो।
हजुर।
प्रब्लम मेरो थिएन, प्रब्लम चाहिँ भैरवाबाट मेरो चाहिँ बुद्ध एयरको फ्लाइट डिले 2 घन्टा भएको कारणले गर्दाखेरि मेरो समस्या भएको थियो। तर के गर्ने, यस्तै छ। अब जसरी पनि हामी दुखी गरिबलाई मार्ने नै काम हुन्छ यहाँनिर।
नेपाल
अब जस भयो नि जस्तो भए पनि
तपाईँले चाहिँ एकदम यो चाहिँ दुःखको महसुस गर्नुभयो होइन यो अवस्थामा?
एकदमै एकदमै धेरै दुःखको महसुस भयो नि। तपाईँको 5 मिनट म जब कि भैरवामा मेरो प्रब्लम नभइकन पनि भैरवामा मैले 2 घन्टा चाहिँ वेटिङ गरेर बसेँ भने अझै फ्लाइट भएको थिएन, जम्मा 5 मिनट भएको थियो बोर्डिङ अफ भएको। अनि त्यसमा त सहयोग गर्न चाहेको भए हुन्थ्यो, त्यो पनि भएन। अब ठिकै छ, यस्तै छ यहाँ चाहिँ। भरिसक्यो तपाईँहरूले कुनै पनि व्यक्तिले इन्टरनेसनल फ्लाइट गर्दाखेरि आफ्नै देशको ध्वजावाहक नेपाल एयरलाइन्स युज गर्नु होला। किन भन्दा आज मेरो साथीसँगै एकजनाको फ्लाइट मिस हुँदाखेरि पनि उहाँले चाहिँ जम्मा 10,000 फाइन तिरेर उहाँलाई चाहिँ नयाँ टिकट दिएछ। मलाई चाहिँ पुरै फुल टिकट काट्न भनेर 40,000 पैसा माग्यो, तर मैले चाहिँ बाटिक एयरलाइनको टिकट नकाटेर नेपाल एयरलाइनको टिकट काटेर अहिले म जाँदैछु।
हजुर।
सबैलाई धेरै धेरै सम्झना।
तपाईँ अरू के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई?
नेपाल सरकारले यसरी यो भिड जुन पुलिस प्रशासन त अब अहिले देश सरकार नै नभएको देशमा पुलिस प्रशासनको केही कुरा गरौँ न, उनीहरूलाई आफ्नै ज्यान ज्यानको डर छ।
यो नेपाल सरकार, पुलिस प्रशासन अनि यो भित्रको सबै।
यो जुन भिड छ, यो भिडमा म हराउन जाने लागिरहेको छु केही वर्षको लागि।
हजुर,
यो भिड यसरी चाहिँ पलायन हुनबाट सरकारले रोक्ने काम गरोस्, त्यही भन्न चाहन्छु।
यो प्लानिङबाट रोक्ने र तपाईँ जस्तो चाहिँ त्यो मान्छेलाई चाहिँ आधा एक घन्टा लेट के अरे हुँदा हुँदै पनि यसरी चाहिँ नरोकोस् भन्न चाहनुहुन्छ?
यो भिड यहाँ कम गर्नु पर्यो कि, यसरी त यो गर्नै भएन कि। हामी चाहिँ अर्घाखाँचीबाट आउँदाखेरि मुगलिङको जाममा नजिक मुगलिङको जाम त्यस्तै लाग्छ, काठमाडौँमा त्यस्तै जाम छ। अब समयमा आइ नपुगेला भनेर हामीले चाहिँ बुझ्दै
तपाईँको चाहिँ यो फ्लाइट कहाँको छ नि अहिले?
अहिले म मलेसियाको फ्लाइटमा जाँदैछु।
मलेसिया जाँदै हुनुहुन्छ। ल राम्रोसँग जानुहोस्, तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
हस् हजुर हस्।
र अरू के गुनासो गर्न चाहनुहुन्छ?
गुनासो त्यही छ नेपाल सरकारसँग, यो भिड यसरी चाहिँ यो भिड सधैँभरि जहिले पनि वर्ष भइसक्यो होइन।
हजुर
यसरी चाहिँ भिडहरू चाहिँ यो कम गर्नु पर्यो, विदेश पलायन हुनबाट रोक्नु पर्यो, केही देशमा सिर्जना गर्नु पर्यो।
हजुर,
सरकारै छैन तर पनि अब केही आभास चाहिँ हामीलाई भएन र समस्या सबैको पर्ने हो। अब बुद्ध एयरको समस्या भएर त होला 2 घन्टा हामीलाई ढिलो गरेर ल्यायो, हामीले केही पनि बोलेनौँ। तर मलाई चाहिँ 5 मिनट ढिला हुँदाखेरि चाहिँ त्यही प्लेन फ्लाइटको कारणले म यहाँ ढिला भयो। फ्लाइटको कारणले मलाई ढिला हुँदाखेरि तर मलाई चाहिँ कुनै पनि सहयोग भएन। यस्तो हुन हुने थिएन,
यस्तो हुन नहोस् भन्न चाहनुहुन्छ।
यस्तो हुनु भएन।
ल ल हुन्छ, ल राम्रोसँग जानुहोस्, शुभयात्रा है, हस्त भन्न चाहन्छु।
हस् त हजुर, हस् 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 त
ल हामी चाहिँ उहाँलाई चाहिँ बिदा गर्दैछौँ।
हस् त।
Bye bye.